अब पो भयो।
अच्छा भयो। ल स्टार्ट सुरु।
मान्छे रहेछ यार तिमी यार।
ल यसो हानिदिउ न एउटा दुईवटा भ्युजहरू गरे।
कटिङ भइरहेछ। Hello guys, welcome back to my new video. हजुरहरूको सामु म फेरि आज उपस्थित भइसकेको छु र हाम्रो कामकाज चाहिँ हैन आज चाहिँ लगभग हाम्रो त्यो ग्याबिङ वाल जुन लगाइरहेको थियौँ त्यो चाहिँ हाम्रो आज लास्ट स्टेप छ गाइज। हाम्रो त्यो वाला फाउन्डेसन चाहिँ फाइनल हुनेवाला छ र आज हाम्रो लास्टकोमा चाहिँ म हजुरहरूलाई देखाउन चाहन्छु तलबाट माथिसम्म चाहिँ कस्तो बनेको छ र के कस्तो भएको छ हैन। लास्टको चाहिँ आज फाइनल डे हो त्यसको लागि त्यो फाउन्डेसनमा। त्यही भएर म फेरि हामी भोलि अर्को कुनै फाउन्डेसनमा जानुपर्ने हुन्छ गाइज। कस्तो फाउन्डेसन मिल्छ र के हुन्छ, गेबिङ वाल हुन्छ कि प्लम हुन्छ कि मेसनरी हुन्छ कि के हुन्छ, म त्यो पनि हजुरहरूलाई देखाउनेछु। आज गाइज हामी यहाँ नजिकै रुमदेखि नजिकै काम गर्ने हाम्रो फाउन्डेसन चाहिँ आज फाइनल हुनेवाला छ। अब गाइज होइन भोलिदेखि कता हुन्छ थाहा छैन, त्यही भएर चाहिँ म आज फाइनल दिनको म हजुरहरूलाई देखाउन गइरहेको छु। र अहिले चाहिँ हाम्रो साथीहरू चाहिँ आउँदैछ कोही, हामी चाहिँ हिँडिसकेको छौँ एक दुईजना अगाडि। गाइज यस्तै छ, हिजो चाहिँ पानी परेको होइन, साँझको बेला राति जस पानी पर्यो। अहिले चाहिँ जस मौसम सफा छ, शीतल जस्तो पनि भइरहेको छ। दिउँसोमा एकदमै गर्मी हुन्छ गाइज आजकल होइन। आज चाहिँ हिजो चाहिँ पानी परेको छ, अलि केही विशेष होला, धुलो सुलो सबै होइन मारेको छ जस। गाइज हाम्रो फाउन्डेसन टाढाबाट हेर्दा त्यो हो पारीको होइन, त्यो वाल लगभग आज फाइनल हुने हो। एकदम दामी देखिरहेको छ गाइज। यो चाहिँ एकदम हाम्रो तलैदेखि 7 लेयर भइसक्यो, धेरै ठुलो फाउन्डेसन हो, 20-25 मिटर लामो छ, लगभग 7 मिटर अग्लो चाहिँ भइसक्यो। हामीले चाहिँ गाइज लगभग एक महिनादेखि हामी यहीँनिरै काम गरेर आएको छौँ क्या। यो वाला चाहिँ हामीले पहिला गऱ्यौँ अनि त्यस पछाडि त्यो वाला, अब त्यो पनि अब सकियो भने अब कता हुने हो भोलिदेखि, त्यो पनि म हजुरहरूलाई देखाउने नै छु। साथीहरू कोही पनि आएको छैन, सबैजना पछाडि छ, जस आउँदैछ भनौँ न गाइज। गाइज यति हो हाम्रो काम। हिजो चाहिँ हामीले यो लगाउँदै आयौँ परदेखि यो, अनि यहाँनिर चाहिँ एउटा जाली बाँकी रहेको छ। यहाँ ट्र्याक्टरलाई बनाएर चाहिँ हामी यो माथि एउटा सट्ट बनाएर आज फाइनल गर्ने हो। गाइज हाम्रो चाहिँ यहाँ काम भइरहेको छ होइन, हामी तिनजनाले चाहिँ यसलाई भर्ने काम गरिरहेको छौँ। गाइज हाम्रो चाहिँ प्लान अचानकै चेन्ज भयो, हिजो चाहिँ यहाँ लगाउने भन्ने कुरा थियो र आज चाहिँ के भएछ भन्दा यसलाई चाहिँ नलगाउने आज होइन, त्यो अर्को नयाँ फाउन्डेसनमा जाने, त्यसलाई चाहिँ चालु गर्ने अनि यसलाई चाहिँ पछि लगाउने भन्ने कुरो भएर रहेछ। त्यही भएर हाम्रो अरू साथीहरू चाहिँ कोही पनि आएको छैन, हामी तिनजना मात्रै छौँ। तिनजनाले यसलाई सकेर हामी पनि फेरि जाने हो उतैतिर, सामान सबै लगेर। अनि त्यही हो गाइज, जस अरू साथीहरू चाहिँ हाम्रो सिमेन्ट लोड गर्दैछ, सामानहरू लोड गर्दैछ। हामी चाहिँ यति सकेर हामी नयाँ फाउन्डेसनमा जान्छौँ र गाइज त्यहाँ नयाँ फाउन्डेसनमा के कस्तो रहेछ त्यो म हजुरहरूलाई देखाउनेछु भन्दै होइन। आज चाहिँ हाम्रो काम यहाँ भइरहेको छ। एउटा जाली मात्रै छ गाइज, उहाँ चाहिँ मिस्त्रीजी हाम्रो चाहिँ लागिराख्नु भएको छ र उहाँ एकजनाले माथि ढुङ्गा छराइराख्नु भएको छ। मैले चाहिँ यहाँ ढुङ्गा दिने काम गरिरहेको छु। गाइस हाम्रो चाहिँ टोलीहरू सिमेन्ट लोड गरेर पनि पलाई लोड गर्न आइसकेको छ त्यहाँ पर होइन। हामी चाहिँ अब अल्तै छ यो भरेर सकेर फेरि हामी सँगै जानुपर्छ होला। पलाई लोड गर्दैछ, सेटिङ प्लेट हो गाइस यो चाहिँ। ल हाम्रो चाहिँ यहाँ चाहिँ फाइनल भइसक्यो गाइस, हामीले यो जाली क्लियर गरिसक्यौँ। हाम्रो चाहिँ यसरी होइन। ल हामी चाहिँ गाइस यो कपडा हाल्दैछौँ पछाडि, लैजाने माथि फालौँ। ल साथीहरू हाम्रो चाहिँ आजलाई यहाँ क्लियर भइसक्यो। हाम्रो चाहिँ सबै सामानहरू राख्ने काम भइरहेको छ र टिप्परमा लोड गर्दैछ साथीहरूले। अब चाहिँ यिनी सबै सामानहरू लोड गरेर हामी चाहिँ जान्छौँ गाइज। यहाँ सामानहरू छ।
गाइज हाम्रो सामानहरू सब भइसक्यो रेडी र गाडी पनि स्टार्ट भइसक्यो। माथि रोकिने हो।
पम्परको हुने हो।
ल ल, यो गाडी चाहिँ अगाडि रोकिन्छ गाइज, हामी चाहिँ गएर अब यो गाडीमा उता बस्नुपर्छ। अहिले चाहिँ हामी हिँडिरहेको छौँ। ल साइडलाई बाई बाई केही समयको लागि। गाइज हाम्रो चाहिँ बाँकी सामानहरू लोड हुँदैछ। गाइज हामीले चाहिँ यसमा नास्ता लगेका छौँ।
बस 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 बस, अब आएको
ल बसौँ बसौँ, ल बसौँ बसौँ।
त्यो कबर मजाले फिजाउँदो वरसम्म होइन, कबर फिजाउँदो आयो।
ल गाइज हामी चाहिँ अलरेडी गाडीमा बसिसक्यौँ। अब चाहिँ हामी हाम्रो यात्रा हुन्छ सुरु। चलो गाइज यो साइड चाहिँ हामी जान लागेको साइड चाहिँ अलिक टाढा छ क्या। लगभग गाडीमै 15-20 मिनट लाग्छ। ल साथीहरू सबै आरामै?
ल एकदम एकदम फाइन फाइन। म घरमा क्या भन्ने क्या
घरतिर
यसमा सामानहरू आयो होला नि।
उहाँ चाहिँ होइन नास्ता बोकेर चाहिँ मजाले होइन बसिराख्नु भएको।
त्यो चाहिँ हिँड्दै।
गाइज हामी चाहिँ पहिला काम गरिरहेको ठाउँसम्म हामी पुगिसकेका छौँ। अब अलिकता अगाडि चाहिँ जानुपर्ने, त्यस यात्रा चलिरहेको छ। ओबाङ भन्ने ठाउँ हो गाइज यहाँ चाहिँ होइन, यो गाउँको ठाउँको नाम चाहिँ ओबाङ हो। तलभन्दा यता चाहिँ अलिक शीतल हुन्छ जस्तो लागिरहेको गाइज। फाइनली गाइज हामी पुगिसकेका छौँ हाम्रो साइडमा होइन। त्यहाँ छ साइड पुरा पानी निलो देखिरहेको कस्तो रहेछ यसले। ल सामानहरू हामीले अब यता झार्नुपर्ने हुन्छ। दे अब सानो सामानहरू निकालौँ पहिला। ल गाइज हामीले सबै सामानहरू झारिसकेका छौँ, सिमेन्ट मात्रै बाँकी छ। कोही यता छ कोही उता तल राखिसकेका छ साथीहरूले सामान। ल यसलाई चाहिँ सिमेन्ट चाहिँ उता पारी मिक्सचर भएको ठाउँमा झार्ने हो।
आउनुहोस् आउनुहोस्।
जानुहोस् जानुहोस्,
सिमेन्टको पारी झार्नु पर्यो।
ल जाऊँ त उता।
हामीले भन्नु होला भन्थ्यो। त्यही त अनि ठोकै ठोकैन क्या।
हाम्रो फाउन्डेसनको के छ हालखबर? अहै गाइज फाउन्डेसन चाहिँ यस्तो निलै निलो पानी छ यार, यसमा त कसरी पानी फाल्ने हो त यार। ओरे ओरे ओरे
त्यहाँनिर खोल्नु पर्यो,
अलि त लामो पनि रहन्छ त यो त यार।
बसिया पानीलाई पम्प गरेर।
यो कुलो यता लगायो भने झन् पानी यता आइरहेको रहेछ क्या।
यो खोलोभन्दा तल डाउनमा पऱ्यो।
अँ त्यो कुलो त्यहाँबाट लगिरह, पुरै खोलो ढल्काएर लगायो नि त कुलो पनि।
धेरै हुँदैन।
सिमेन्ट त त्यहीँ राख त, सिमेन्टलाई नजिकै राख्नुपर्ने हो। ल गाइज हाम्रो फाउन्डेसन चाहिँ यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो छ होइन, एकदमै पानी मात्रै छ। अब यो पानीलाई चाहिँ कसरी हुन्छ है गाइज, एकदम काम चाहिँ इन्ट्रेस्टिङ हुनेवाला छ। कसरी गर्ने होइन, यसमा चाहिँ हालत खराब हुनेवाला छ हाम्रो। उता अगाडि जाली हामीले लगाएको जाली हो त्यो चाहिँ अलिक पहिला। फाइनली गाइज अब चाहिँ हाम्रो नास्ता हुँदैछ यहाँ, तपाईँहरू देख्न सक्नुहुन्छ सबैजना साथीहरू नास्ता खाँदैछ। गाइज हाम्रो यो फाउन्डेसनको चाहिँ हामीले पानी कसरी निकाल्ने भन्ने चाहिँ कुरा भइरहेको छ यहाँ। पानी नसुकाउन्जेल हाम्रो काम चाहिँ नहुने भयो। पानी चाहिँ एकदम धेरै छ के, यो पानीलाई चाहिँ यताबाट चाहिँ खोलेर यसलाई पास गर्ने हो, तर यो चाहिँ तल मिलको कुलो हो।
यहाँबाट गइरह त पानी त उतातिर।
यो कुलोलाई भत्काएर चाहिँ मात्रै पास हुन्छ होला। मान्छेले सम्भावना देखिन्न यार यो।
अँ गइरह पानी, पानी त गइरह।
अलि यसलाई खार्ने घर त अनि अगाडितिर त्यत्रो मेटेरियल जम्या छ, त्यसलाई
मान्छेले सम्भावना अलि देखिन्न यार।
मेसिनै चाहिन्छ क्या।
गद्दोको लागि त्यहाँबाट गहिरो बनाएर ल्याउनु पऱ्यो ऊ त्यहाँबाट।
यो मलाई त लाग्छ त्यो पानीलाई त्यहीँदेखि उता पर तानिदिने, यहाँ बिचमा यो ब्लक गर्ने, अनि यो पानीलाई यहीँबाट उता उँधो खारिदिने, गहिरो बनाउने उता खारिदिने र स्वात्तै जान्छ सब पानी।
त्यहीँ बन्द गरिदिने। यहाँबाट गहिरो बनाएर उता लिने भने त्यो बल्ल जाने हो पानी।
पर खन्ने अन्त यहाँ पर पानी त टाइम लाग्ने त।
चम्म गइएलाई।
अलि त यसो पानी त
त्यति हो र।
अलि पर पर होला परतिर।
परतिर त गहिरो छ नि गाइज। हाम्रो काम चाहिँ मेसिन नआउन्जेल नहुनेवाला भइसक्यो। यो पानी निकास गर्नको लागि मेसिनले तल खन्यो भने चाहिँ बल्ल चाहिँ हाम्रो काम हुन्छ। तबसम्म चाहिँ हाम्रो काम अहिले चाहिँ छैन, हामी चाहिँ कटिङ गर्दैछौँ अब होइन। हेर्ने नै क्या त उहाँको चाहिँ होइन कटिङ गर्दैछौँ हामी, कपाल कटिङ गर्छौँ। मेसिन आयो भने चाहिँ हाम्रो दिउँसो काम हुन्छ। गाइज कपाल काटेर मैले चाहिँ एकजनाको फाइनल गरिसकेँ, उता पर जानुभएको छ। र हाम्रो यहाँ अर्को भाइको चाहिँ कटिङ हुँदैछ, यहाँ दाजुले गर्दै हुनुहुन्छ। हाम्रो टोलीहरू उता माछा मार्न गइरहेको छ, कोही टोलीहरू यहाँ बसिरह। जस यस्तै भइरह, काम चाहिँ भइरहेन अहिले चाहिँ। अब हेरौँ दिउँसोबाट काम हुन्छ होला गाइज। अहिले चाहिँ यस्तै भइरहेछ यार गाइज, यस्तै भइरहेछ। सो गाइज पालो चाहिँ अब मेरो आइसकेको छ कपाल काट्ने। एकदमै लामो भइसक्यो कपाल यार।
अच्छा भयो, ल स्टार्ट सुरु।
वाट मान्छे रहेछ यार तिमी यार।
ल यसो हानिदिउ न एउटा दुइटा भ्युजहरू गरे।
कटिङ भइरहेछ। ओके गाइज, मैले चाहिँ कटिङ गराएर पनि नुहाइसकेँ गाइज। कस्तो कटिङ भइरहेछ तपाईँहरू हेर्नु होला, कमेन्ट गर्नु होला कटिङ कस्तो भइरहेछ। हाम्रो हेयर कटिङ चलिरहेछ अझै पनि। सबजनाले कपाल काटिसक्यो, उहाँले सुरुमा, त्यस पछाडि मैले, अनि उसले, सबैको उहाँको भयो, अनि सबको पालो आउनेवाला छ अझै। आज कटिङ गर्ने दिन रहेछ गाइज हाम्रो चाहिँ होइन, कटिङ भइरहेछ। बार क्या बार हो खै, सोमबार होला गाइज। हाम्रो चाहिँ माछा मार्न गएको टोलीहरू आउँदैछ। माछा कति ल्याएको छ अहिले देखाउँछ है म गाइज हजुरहरूलाई।
मजा आयो माछा देखिल।
देखाउ न देखाउ माछा।
अरे
अरे मस्तै मर्या रहेछ नि त यार।
कति खाइदिनु
टोलीहरूले चाहिँ माछा मारिरहेको रहेछ। माछा यति मारेको रहेछ है,
छैन।
माछा चाहिँ मरेकै रहेछ नि जोस्। चाहिँ बाल काट्ने पालो दाईको रहेको छ, कटिङ हुँदैछ त्यहाँ। रेडी हो
मेरो फोन हाल्नु त एकदम रेडी हो।
अब गइजाने घर।
अब घरतिर
कटिङ हुँदैछ त्यहाँ, बाटो हेर्नु पऱ्यो। ल गाइज हाम्रो चाहिँ अरू टोलीहरू चाहिँ रुमतिर लागिसक्यो। अब चाहिँ हामी अलि माथि दुई खोलीसम्म जाँदैछौँ। मैले चाहिँ त्यहाँ पसलबाट होइन डाटा केबल ल्याउनु छ, मेरो डाटा केबल बिग्रिएको छ, त्यही भएर त्यहाँसम्म त्यसको लागि चाहिँ अनि थोरै अरू काम पनि छ, त्यही भएर जाँदैछौँ। त्यहाँबाट चाहिँ फेरि जानुपर्छ रुमतिर। आज काम होला जस्तो छैन गाइज होइन, त्यही भएर रुमतिरै गएर बसाइ हुन्छ होला। पानी निकाल्ने काम भयो भने बल्ल हाम्रो भोलिदेखि काम हुन्छ।
सबैले अब ऋण छोडिकन कि
ओके गाइज फाइनली अब चाहिँ हामी जाँदैछौँ तलतिर होइन। दुई खोलीमा जस बसियो अहिलेसम्म, जस समय धेरै लाग्थ्यो कि। अब त्यहाँ चाहिँ मैले डाटा केबल ल्याउनु थियो, अनि त्यस पछाडि के अरे त्यो ग्लास लगाउनु थियो मोबाइलमा होइन। अनि अरू साथीहरूले पनि त्यहाँ पैसा खर्चको लागि हाल्न लगाएको थियो, त्यो पैसा निकाल्नु थियो। त्यो भएर चाहिँ के भइदियो भने बत्ती नभएको कारणले नेटको समस्याले गर्दाखेरि एकदमै समय लाग्थ्यो। हामी लगभग 2-3 घन्टा जति उतै बसेर त्यो काम गरेर चाहिँ अब चाहिँ जाँदैछु गाइज रुमतिर। मोबाइलमा चार्जको समस्या भइरहेको छ गाइज, बत्तीको समस्या छ यहाँ चाहिँ। त्यो भएर चाहिँ अब चाहिँ भिडियो सुट गर्न पनि पाइन्न होला। अब जाँदैछु म रुमतिर, फेरि कुनै भिडियोमा भेटौँला गाइज, अर्को भिडियोमा। अहिलेलाई छुट्टिन्छु, बाई बाई, जय नेपाल।